कोदाली पनि कम त खुस्किँदैन यो त। अन्त आज चाहिँ काम पुरै खतरा छ है हजुरहरू। कोदाली चाहिँ फिन फिन घुम्छ क्या, अचम्म घुम्छ त कोदाली। दर्शक वृन्द, यहाँहरू सम्पूर्णमा सङ्गीत राई युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ र सबैजना सन्चै हुनुहुँदो होला है। र आजको अपडेट अब यस्तै हुनेछ है। आज चाहिँ म अलैँची बारीभित्र छु, अर्थात् कार्डामोन होइन। म चाहिँ यहाँभित्र आइसकेको छु र आज चाहिँ विशेष यहाँ वरिपरिका अलैँची बारीका होइन, अब अलैँचीहरू पनि एक दुईवटा होइन रोप्नु पर्नेछ अनि यहाँभित्रको सरसफाइहरू पनि गर्नुपर्नेछ। सम्पूर्ण भिडियो तपाईँहरू माझमा आउनेछ है त। दर्शकवृन्द, सो अहिले चाहिँ मैले चाहिँ यो खाल्डो खन्दैछु होइन, जुन चाहिँ यो अलैँची यहाँ चाहिँ रोप्नु पर्ने हुन्छ दर्शकवृन्द है त। मैले चाहिँ यसरी खाल्टो बनाएर फेरि अर्को केही लाउनु पर्ने हुन्छ नि त। यहाँ चाहिँ भट्टी पनि के हुन्छ भने अब जङ्गलबाट घरै लग्नुपर्ने हुन्छ होइन, अब दुःखै हुन्छ, पर्म पनि धेरै लाग्छ होइन। अन्त चाहिँ अब यसपालिदेखि अब हुनु त धेरै त हुँदैन अलैँची होइन, अब तरै पनि भट्टी ठाउँलाई चाहिँ यहीँ बनाइराख्यो भने होइन, आउने सालतिर फेरि वर्षतिर चाहिँ अझै राम्रो हुन्छ नि त भनेर। अनि मैले खाल्डो बनाइसकेको छु एउटा, अनि यहाँ चाहिँ फेरि अलैँची ल्याउनु पर्नेछ। दर्शकवृन्द, मैले चाहिँ यो अलैँची यहाँ रोप्न लागिरहेको छु। यो पुरै यस्तो खालको छ है। यो अलैँची चाहिँ मैले सारेको हो अहिले चाहिँ। यो चाहिँ यहाँनिर सफा हाल्नु यस्तो खालको। फेरि हेर्नुहोस् न, कोदाली चाहिँ आयो यसरी। यो अलैँचीलाई चाहिँ माटो हाल्नुपर्ने हुन्छ झ्याम झ्याम यसरी चाहिँ, अनि चाहिँ त्यो चाहिँ डह्रो हुन्छ नि त होइन। यति गरिसकेपछि चाहिँ त्यो चाहिँ सारेको हो है हजुरहरू। अझै यो एउटा पनि छ है, यो एउटा पनि अब यहाँ रोप्ने बेला भयो नि। यो चाहिँ अलिक ठुलो गाँच हो, यसलाई चाहिँ दुईवटा बनाउनु पर्ने हुन्छ क्या। सायद चाहिँ एउटै गाँचमा रोपिदिन्छु। दर्शकवृन्द, अब गाउँ बस्तीमा होइन के छ भने गाउँ बस्तीमा चाहिँ अब काम गर्नै पर्छ होइन। अनि हरेक कामहरू मैले तपाईँहरू चाहिँ हरेक भिडियोहरू तपाईँहरू माझमा ल्याउने गर्दछु होइन। गाउँघर परिवेशको हरेक कुनै यात्राको होइन, मैले सधैँ तपाईँहरूलाई चाहिँ भनिरहेको हुन्छु है त। अब चाहिँ फेरि यो एउटा रोपिहाल्नु पर्ने हुन्छ, फेरि जरा सुक्छ नि त यसको, यस्तो हुन्छ क्या जराहरू पुरै यस्तो खालको।
जति गहिरो उति राम्रो हुन्छ भन्छन्, हो कि होइन हो, तर मैले चाहिँ यतिको ठिक्ककै बनाएको छु। म तपाईँहरूलाई पनि देखाउने छु, हेर्नुहोस् है। यत्रो मैले बनाएको छु, यत्रोमा हुन्छ। अनि ऊ यहाँ त्यहीँ एउटा रोपेँ, पल्लोमा एउटा। ल हजुरहरू, मासु चाहिँ मैले चाहिँ फेरि के गर्न लागिरहेको छु भने एक दुईवटा अलैँचीको बोट पनि सारिहालेँ होइन। किन सारेको भन्दा चाहिँ यो एरिया यो यति छ, यो सानो जग्गामा चाहिँ यो खुल्ला जग्गा छ, यहाँ चाहिँ अलैँची भट्टी लाउने योजना गरेको है यहाँनिर चाहिँ। अनि यहाँबाट चाहिँ चट्टै यहाँनिर ठाउँ राम्रो रहेछ है, डाँडामाथि छ, उता पारी तलतिर यो सबै देखिरहेको छ अलैँचीहरू, वरिपरि अलैँची सबै छ है। यो सबै देखिने जति त अब पर्दैन हाम्रो चाहिँ यो लाइनहरू छ है, यो तलतिरको पारी त्यो उहरू यतातिर यति यो लाइनहरू हो है। अनि मैले चाहिँ अब चाहिँ यहाँ काम गर्न सुरु लागेको छु, अब चाहिँ यहीँ गर्नु पर्यो भनेर चाहिँ मैले निर्णय गरेँ है। अब चाहिँ भिडियो होइन अब यहाँसम्म हुनेछ होला, अब मेरो ब्याट्री पनि छैन होइन, अब त्यही हो है। सो तपाईँहरू माझमा भिडियो ल्याउने नै छु है त। सङ्गीत र युट्युब च्यानल हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है त।